मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानकी एक महिला सुरक्षा गार्डले कलाकार सन्तोष पन्तलाई आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। शुक्रबार मध्यरातमा केटीएम सेक्युरिटीका अध्यक्ष रामेश्वर शाहसँग आएका पन्तले दुर्व्यवहार गरेको भन्दै उनले शनिबार इलाका प्रहरी कार्यालय धरानमा लिखित उजुरी दिएको समाचार आइतबारको नयाँ पत्रिका दैनिकमा छापिएको छ। केटीएम सेक्युरिटीका ब्रान्ड एम्बेसडर समेत रहेका पन्तले आफ्नो संवेदनशील अङ्गमा छुने काम गर्नुका साथै व्यक्तिगत जीवनसँग सम्बन्धित प्रश्न पनि सोधेर थप पीडा दिएको उजुरीमा उल्लेख रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढकेन्द्र खतिवड़ाको भनाइ छ। स्रोतका अनुसार केटीएमका अध्यक्ष शाह, निरीक्षक विष्णु कोइराला, हेडगार्ड राजेन्द्र थापा पनि महिला होस्टलमा पुगेका थिए। महिला होस्टलमा राति 11 बजेपछि कसैलाई प्रवेश नदिने भए पनि प्रमुख स्वयं आएकोमा ढोका खोलिएको उनको भनाइ छ। उनले अध्यक्ष शाहले पनि श्रीमान भए र नभएको, छोराछोरी भए नभएको, काम गरेपछि र अगाडिको शारीरिक तौल र नाप के कति घटबड भएको लगायत प्रश्न गरेको उजुरीमा उल्लेख छ। महिला अधिकार कर्मी मन्जु भण्डारीले महिला कामदारमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्नुपर्ने माग गरिन्। इलाका प्रहरी कार्यालय धरानका डीएसपी खतिवड़ाले भने उजुरी आएको र त्यस विषयमा अनुसन्धान हुने बताए। केही समय अघि संगीतकार चेतन सापकोटाको पनि यस्तै समाचार सार्वजनिक भएको थियो। चलचित्र हिम्मतवाले निर्देशन गरेर निर्देशक पनि बनेकी नायिका रेखा थापाले अर्को चलचित्र निर्देशनबाट भने हात निकालेकी छिन्। आफ्नै लगानी, निर्देशन र अभिनयमा चलचित्र निर्माण गर्ने रेखाले अब बन्ने नयाँ चलचित्रमा भने निर्देशनको जिम्मेवारी नसम्हाल्ने भएकी हुन्। रेखा अब बन्ने नयाँ चलचित्र निर्देशन नगर्ने भन्दै भरपर्दो निर्देशकको खोजीमा छिन्। उक्त चलचित्रमा पनि आफू नै मुख्य भूमिकामा रहने हुँदा निर्देशनको जिम्मेवारी भने नसम्हाल्ने भएकी हुन्। अभिनय र निर्देशनलाई सँगै अगाडि लैजाँदा अभिनयमा असर पर्ने हुनाले चलचित्र निर्देशन नगर्ने रेखाको भनाइ छ। चलचित्र निर्माणको क्रममा हरेक पाटोबाट थकित हुने भएकाले निर्देशकको जिम्मा अरूलाई नै दिँदा आफूलाई अलि सहज हुने उनको भनाइ छ। आफ्नो ब्यानरमा मात्रै चलचित्र खेल्दै आएकी रेखाले पछिल्लो समय अरूको ब्यानरमा पनि अभिनय गर्न थालेकी छन्। नायक आर्यन सिगदेल र नम्रता श्रेष्ठले एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2072 प्राप्त गरे। एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार मात्रै होइन, यो वर्ष भएका अधिकांश अवार्डमा नायक र नायिकाको अवार्ड आर्यन र नम्रताको पोल्टामा परेको छ। यस्तै वर्षभरि चर्चामा रहेर लगातार अवार्ड आफ्नो पोल्टामा पार्न सफल सङ्गीतकार अर्जुन पोखरेल र गायिका अन्जु पन्त पनि हुन्। उनीहरूले चलचित्र प्रेम गीतको शीर्षगीत म यस्तो गीत गाउँछुबाट सङ्गीतकार र गायिकाको अवार्ड उचाल्दै आएका छन्। आइतबार राजधानीमा आयोजित एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा पनि अन्जु र अर्जुनले सोही गीतबाट पुरस्कार आफ्नो पोल्टामा पार्न सफल भए। एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा चलचित्र पशुपति प्रसादले वर्षको सर्वोत्कृष्ट चलचित्रको पुरस्कार हात पार्दा क्लासिकबाट दिनेश राउत सर्वोत्कृष्ट निर्देशक घोषित भए। त्यसैगरी उत्कृष्ट सह अभिनेताको पुरस्कार रेशम फिलिलीबाट कामेश्वर चौरसिया र सह अभिनेत्री अर्धकट्टीबाट अशिष्मा नकर्मीले उचाल्न सफल भए। नव अभिनेतामा होस्टेल रिटर्न्सबाट सुशील सिटौला तथा नव अभिनेत्रीमा ड्रिम्सबाट साम्राज्ञी राज्यलक्ष्मी शाह उत्कृष्ट भए। वर्षको सर्वोत्कृष्ट व्यावसायिक चलचित्रको पुरस्कार भुवन केसीको ड्रिम्स चलचित्रलाई प्रदान गर्दा सोही चलचित्रका अभिनेता अनमोल केसीलाई वर्षभरिको लोकप्रिय नायकको पुरस्कार प्रदान गरियो। विभिन्न 20 विधामा पुरस्कार प्रदान गरिएको उक्त कार्यक्रममा डाक्टर प्रदीप भट्टराईलाई पत्रकारिता पुरस्कारद्वारा सम्मान गरिएको थियो। केही समयदेखि बिरामी रहेका कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरे काममा फर्किएका छन्। छक्का पन्जाको सफलतापछि सिनेमा हलमा केही समय देखिएका घिमिरे म त मन्त्रीको सालो बोलको गीत मार्फत काममा फर्किएका हुन्। गीतमा अभिनय गर्दै माग्ने बुढाले आफू ठिक हुँदै गएको बताएका छन्। पूर्ण रूपमा ठिक भइसकेको छैन, तर लगभग ठिक भइसके उनले भने। औषधि धेरै प्रकारको सेवन गरिरहेकाले कमजोरी महसुस हुने गरेको भन्दै उनले पूर्ण रूपमा अभिनयमा आउन अझै केही समय लाग्ने बताएका छन्।